विद्यादेवि भण्डारी चाहिँ राजनीतिमा आउँछु भन्दाखेरि अब पार्टीकै मान्छेहरूले रोके भन्ने पनि कुरा आयो।
यो अनर्गल प्रचार गरियो के यो हो पनि एउटा उहाँलाई पनि त्यो मोह जाग्नु हुँदैन थियो, किनभने सम्मानित व्यक्तित्व, राष्ट्रपति भइसकेको व्यक्तित्व हो। अब फेरि पुनः चाहिँ पार्टीमा आएर चाहिँ म पार्टीको कुनै क्याडर बन्छु भन्ने उहाँले त्यो सपना देख्नु हुँदैन थियो। त्यो बेठिक थियो, त्यो बेठिकै रूपले साबित भएर अहिले त्यो कुरा अब पार्टीले अब यसलाई चर्चा नगर्ने, अब यो विद्याको बारेमा विभिन्न मिडियाले चलाइरहेछन् अहिले पनि, यो जरुरी नभए विषय हो, भोलि पनि यो जरुरी छैन, किनभने उहाँ सम्मानित भएर बस्नुपर्छ। त्यत्रो एउटा चाहिँ राष्ट्रिय व्यक्तित्व भएको मान्छे अब पार्टीमा आउनुपर्छ भन्ने कुरा जरुरी होइन। यो अलिअलि यो चाहिँ के भन्छ भने यो कम्युनिस्ट पार्टीमा अब म अलिकति आज तपाईँलाई भन्नुपर्छ यथार्थता। 1917 को अक्टोबर क्रान्तिपछि सोभियत सङ्घमा लेनिनले नेतृत्व गरेर त्यत्रो संसारमा कम्युनिस्टहरूको अगुवाई गरे। लेनिनले नेतृत्व गरिसकेपछि सोभियत सङ्घ बन्यो। कम्युनिस्टहरूको चाहिँ पहिलो मिसाइल बनाएर चाहिँ चन्द्रमा पुर्याउने कम्युनिस्टहरू, समाजवादी योजना अनुसार अनेक उत्पादनका विकासहरू गरेर कम्युनिस्टहरू अगाडि बढे। अब उहाँको निधनपछि स्टालिनले नेतृत्व गर्नुभयो र 1939मा पुगेपछि दोस्रो विश्वयुद्ध भयो। पहिलो विश्वयुद्ध पनि फेरि फेरि यही 13, 17, 18सम्म थियो, त्यो पनि कम्युनिस्टहरूलाई कमजोर गराउनै थियो, त्यहाँ पनि सफल भए कम्युनिस्टहरू। अर्थात् यहुदीको नाममा चाहिँ अब दोस्रो विश्वयुद्धमा कम्युनिस्टहरू मारिने ऊ भयो, त्यसमा पनि स्टालिनले सकुशल नेतृत्व गरेर जर्मनलाई हराएको, अर्थात् चाहिँ त्यो बेलाको कोलुसनलाई हराएर दोस्रो विश्वयुद्ध पनि कम्युनिस्टहरू सफल भए, अर्थात् समाजवादीहरू सफल भए। भनिसकेपछि त्यत्रो नेतृत्व गरेको देश पछि कम्युनिस्ट पार्टीकै महासचिव राष्ट्रपति भएका मान्छे 1991मा पुगेपछि मिखाइल गोर्बाचोभले कम्युनिस्ट पार्टीको अन्त्य अनि यो सोभियत रुसको विघटन भन्ने नेतृत्वमै रहने मान्छेले। अनि तपाईँका म बताउँछु, 1949मा क्रान्तिपछि माओले राजनीति परिवर्तन गर्नुभयो। माओलाई कहिले पनि ठेस नलगाइकन त्यहाँ देन सियापिङ भन्ने नेता हुनुहुन्छ चिनमा, चिनको आधुनिक चिन निर्माण गर्न उहाँ एकदम पछि माओ विचारधारा भन्दै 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 जानुभयो। उहाँले कहिले पद खोज्नु भएन, कहिले पद पाउनु भएन। माओको निधनपछि त्यहाँको ग्याङ अफ फोर भन्छ, त्यसले देन सियापिङको अन्त्यको लागि धेरै प्रयत्न गर्यो, तर पार्टीले त्यहाँ जोगायो, उहाँलाई त्यहाँ हाउस जेल राखियो। अब त्यस्ता धेरै मान्छे श्रम शिविरमा पठाइयो। आजै यो सी जिनपिङको पिता पनि त्यो बेलाको चाहिँ श्रम शिविरमा परेको, त्यो बेलाको सांस्कृतिक क्रान्ति 66-76मा। अनि त्यसपछि उहाँको देहावसानपछि आधुनिक चीन निर्माण गर्न प्रविधि र प्रपर्टी अमेरिकाको छ अहिले, उनीहरूलाई उनीहरूको प्रविधि र प्रपर्टी अब चीनमा ल्याएर यो 100 वर्षभन्दा बढी कम्युनिस्ट पार्टी अब आउँदैन भनेर कल्पना गरेर एउटा चाहिँ देन सियापिङले चीनको आधुनिक चीनको विकास गर्नुभयो। मिडिया मार्फत भन्दा धेरै कुराहरू राम्रो पर्दैन। यद्यपि के छ भने कम्युनिस्टहरूमाथिको प्रहार ठुलो छ, साम्राज्यवादीहरूले प्रहार गर्छन्, पुँजीवादी मुलुकहरूले प्रहार गर्छन्, उग्र वामपन्थी भड्कावहरूले चाहिँ प्रहार गर्छन्। अब प्रहार हुन्छ, अब त्यसलाई परास्त गर्ने हामीले सामर्थ्य राख्नुपर्छ। अनि ती सामर्थ्य राखिसकेपछि के हुन्छ त भन्दाखेरि बेला बेला आउँछन्। अब अहिले विद्याको आयो एउटा एक खालको चाहिँ फन्डै भन्नुपर्छ, यो एमालेलाई कमजोर गराउने एक खालको चाहिँ तरिका मध्येको आएको, जतिसुकै जसले जेसुकै कुरा गरोस्, हामी विद्या कमरेडलाई चिन्छौँ, केपी ओलीलाई चिन्छौँ, माधव नेपाललाई चिन्छौँ। हामी लेमेन भएर तल, मलाई अझ भन्नुहुन्छ भने यो जिल्लाको माथिल्लो पदमा नगइकन तल लेमेन भएर काम गरेको मान्छे, हामीले यहाँ जिल्लालाई कति चिज व्यवस्थापन गऱ्यौँ, बाटा, बिजुली, स्कुल, पार्टी निर्माण, 37 साल भएर हामीले 1000 वर्ष लडाइँ लड्छौँ तर हार्दैनौँ भनेर गरे। त्यो हुनाले हामी सफल छौँ। अब पद पाउने मान्छेहरू चाहिँ पानीको फोका जस्तो फुट्छन्। अब त्यस्ता उदाहरण हाम्रै जिल्लामा पनि छन्। हाम्रै जिल्लामा पनि नेतृत्व गरिरहेका साथीहरूको बिचमा पनि कतिपय कुराहरूको चाहिँ के भने समस्या रहेको होला, तर ती समस्यालाई एक ठाउँमा राखेर हामी निरन्तर यात्रामा लागिरहँदाखेरि खराब कुराहरू हट्छन्। र अहिलेको यो विद्या कमरेडको सन्दर्भमा राष्ट्रपति, महामहिम राष्ट्रपति भन्छु म त, विद्या कमरेड पनि भन्दैन, महामहिम राष्ट्रपति दुईपल्ट राष्ट्रपति हुनुभएको, उहाँलाई पार्टीले सुझाव दिइसकेको, पोलिट ब्युरो, स्थायी कमिटी, केन्द्रीय कमिटीले अब यो राजनीतिमा उहाँको बारेमा धेरै टिप्पणी नगर्ने, तर केही नबोल्ने भनेको छ। र अब अहिले हामी केही पनि बोल्दैनौँ यसको बारेमा।
प्रसङ्ग हुनाले जोडेको मैले।
प्रसङ्ग यो अन्त्य भइसक्यो, यसलाई पनि चलाउनु जरुरी छैन।